यिनको नाम चेतकला अधिकारी, चिनिने नामचाहिँ जानका खनाल। यतिबेला कुवेतमा छिन्, घरेलु कामदारका रुपमा। दैनिक 18 घण्टासम्म काम गर्छिन्। बिरामी हुँदा समेत आराम गर्ने समय पाइरहेकी छैनन्। कामको मार मात्र छैन यिनमा, पटक पटक मालिकले यौन हिंसाको प्रयास गरिसकेका छन्।
मलाई धेरै जस्तो यहाँ यौन शोषणहरू हुन्छ कि भन्ने एउटा शङ्का बढी मात्रामा छ, किनकि हिजैको दिन पनि, हिजो करिबन 5:30 बजेको दिन पनि उसले मलाई त्यही जिब्रो देखाउने र त्यही चिढाउने व्यवहार गरिरहेको छ। आफ्नो दुलाईहरूका सामुन्ने नेपाली विवाह गर्ने हो, दुईटी मैले विवाह गरिसकेँ, अब एउटी नेपाली विवाह गर्ने हो, मलाई बहुत मनपर्छ भन्ने कुरा पनि गरिसकेको छ।
अर्घाखाँचीको साविक ठाडा गाविस 5 की चेतकला 9 महिना अघि दिल्लीको बाटो भएर कुवेत पुगिन्। काठमाडौँबाट डीएल भण्डारीले यिनलाई फकाई फकाई दिल्ली पुर्याए। नेपालबाट कुवेतमा घरेलु कामदार लैजान निषेध भएकाले दिल्लीको बाटो हुँदै कुवेत पुर्याइएको हो। 120 कुवेती दिनार अर्थात् मासिक 40,000 रुपैयाँ तलब हुने भनिए पनि जम्मा 90 दिनार अर्थात् मासिक 30,000मा काम लगाइयो, सातै दिन दैनिक 18 घण्टा।
एकजना नेपाली दिल्लीसम्म ल्याइ पुर्याएको दलाललाई 1 लाख रुपियाँ नेपाली मिल्ने, त्यसपछि अरू पैसा चाहिँ त्यो दिल्लीको अफिस र कुवेतको अफिसले चाहिँ मतलब आफूमा सहन गर्ने भन्ने कुरो छ। 1200 डिनरमा मलाई बेचिएको भन्ने मैले चर्चा पाएकी छु।
पछि खुल्यो कि चेतकला 4 लाख नेपाली रुपैयाँमा बेचिएकी रहेछन्। यो रकममा 1 लाख दिल्ली पुर्याउने डीएल भण्डारी, 1 लाख दिल्लीकै दलाल र बाँकी 2 लाख कुवेतमै रहेको दलालले लिएछन्। घर फर्कन चाहेकी चेतकलाको पासपोर्ट जफत गरिएको छ। चेतकलाले सकुशल नेपाल फर्काउन पहल गरिदिन अपिल गरेकी छन्।
मलाई सकुशल जसरी हुन्छ मलाई नेपाल फर्काइदिनुहोस्। म त मेरो जिन्दगी त एकदम बर्बादै छ दुनियाँको। सायद म लास्टमा आफ्नो आत्महत्या गर्ने अवस्था हुनेछ।
समयमा उद्धार नभए असुरक्षित हुने बताउँदै चेतकलाले उद्धारका लागि आग्रह गरेकी छन्।